भाइ कोमामा पुगिसकेको छ, बिचरा हाँस्दै त छ तर भित्र धेरै दुख लुकाएको छ।
लाग्यो त तपाईँको? हामीले कपालमा चाहिँ बोटक्स गरिदिएको छौँ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो त भन्नु त?
बिचरा टाउको यता उता गरेर हेर्दैछ, कुनै एङ्गलदेखि त म राम्रो देखिन्छु भनेर, तर रिजल्ट चाहिँ
एकदम दामी है, सिलिक्क भएको छ, तर ठाडो यो दुम्सीको जस्तो भएर अलिक।
त्यो त केही छैन नि, अब हेयर वास गरिस त्यसो नगर्नु न भाइ, यत्रो मेहनत गरेको होइन।
ए
मेहनत मेहनत दिदी, यो कस्तो मेहनत गर्नुभयो? तपाईँको मेहनतले कोही मान्छे यहाँ कोमामा जाने भएको छ।
अब 3 दिन पछाडि
बिचरा पागल भइसकेको छ, यस्तो उस्तो गरेर हेर्दैछु, मेहनत गरेको छु भन्दैछ दिदी, खै त मेहनत त देख्दैन त म भन्छ।
तपाईँको कपाल हामी हेयर वास गरिदिन्छौँ, 3 दिन पछाडि आउनु होइन, हामी ट्रिटमेन्ट गरिदिन्छौँ, त्यस पछाडि तपाईँको कपाल एकदम राम्रो हुन्छ है ल।
हजुर।
3 दिनसम्म त यो बिचरा कोमामा गइसके आउँछ, घरमा गएर ऐना यसरी हेर्छ यसरी हेर्छ, ओ भाइ यो के गरिदियो दिदीले। अनि यसलाई अचम्म केमा लाग्छ, अझ झन् यसो गर्नमा मेहनत पनि गरेको थिएँ भन्दै थियो दिदी होइन।
तपाईँले भिडियोमा देखेरै आउनु भएको हो नि होइन, भिडियोको जस्तै भयो नि तपाईँको कपाल।
अँ, भिडियोमा त केटीहरूको त सल्यात्तै हुन्छ, केटाको जस्तै। मेरो त यस्तो उठेछ।
केटीहरूको त सर्लक्क परेकै हुन्छ, अनि केटाको चाहिँ फर्स्ट टाइम बनाएको होला नि त, एक्सपेरिमेन्ट गरेको होला तिमीमाथि, त्यसैले हो यस्तो। यसलाई भन्छन् एक्सपेरिमेन्ट फेल।
तपाईँको पनि सल्लाह त तपाईँ छोरा मान्छे हो नि त, छोरी मान्छे होइन, त्यही भएर यस्तो भएको भाइ। अब त्यस्तो दुःख मन चाहिँ नगर्नु होला, आइदिनु भयो हाम्रो सर्भिसको लागि।
दिदी ऊ बिचरा अब रुने अवस्थामा पुगेको छ, उसको मुहार हेर्नुहोस्, फिल गर्नुहोस् उसको पेन।
अब भनिदिनु होला फ्ललेस नेल स्पामा हेयर बोटक्स गर्नु छ भने, हेयर फल भएको छ भने चाहिँ आउनु होला भन्नु।
सबैजना आउनु होला है।
नाइ नाइ, हामी त आउनेवाला छैनौँ, हामीले रिजल्ट देखिसक्यो, हामीले एक्सपेरिमेन्ट देखिसक्यो, हामी आउनेवाला छैनौँ।